हामी चाहिँ रियलमा चाहिँ दाजु बहिनी, मैले चाहिँ दाई भनेर उहाँलाई सम्बोधन गर्छु, अनि रिलमा चाहिँ जोडी छौँ हामी।
ए दाजु बहिनी, सुरुमै दाई भनेर सम्बोधन गरिहाल्नु भयो त डराउनु भयो क्या?
डराउनु भयो
त्यस्तो होइन, अब एजले गर्दा पनि दाई नै पर्नुभयो अनि दाई भनेर रेस्पेक्ट दिएको नि।
यसले गर्दा दाइ हो।
हजुर दाई भनेपछि अनुहार कस्तो न्याउरो भयो क्या अलिकति।
तर हो,
होइन होला, त्यस्तो होइन, उहाँले बहिनी नै मान्नुहुन्छ, मलाई थाहा छ। हजुर,
अलि लास्टमा खुलाउनु आएको दाजु बहिनी भनेर सुरुमा खुलाइदिनु भयो।
झुट त नबोले हुन्छ नि त, अनि किन झुट बोल्नु पर्यो त नि?
अब दाईलाई दाई नै भन्नु पऱ्यो, झुट किन बोलौँ भनेर। ओ my God,
ल होइन।
होइन होइन, दाई नै हो।
के हजुरले पहिले सल्लाह गरेर आउनुभएको थियो कि इन्टरभ्यूमा चाहिँ दाजु बहिनी भन्ने है भनेर?
अब होइन होइन, दाई विवाहित हुनुहुन्छ उहाँ चाहिँ। अब हजुर, म चाहिँ बिहे गरेको छैन, त्यही भएर दाई नै हो, दाई नै मान्छु, दाई नै हुनुहुन्छ पछिसम्म पनि।
हजुर चाहिँ अविवाहित हो।
मेरो चाहिँ अब ज्यान पनि भद्दा एकदम पहिल्यैदेखि नै, अब मगर पनि भरे अब, अनि त्यही भएर ज्यान पनि त्यस्तै अलि मोटाउने त्यो भएको कारणले म चाहिँ टिपिकल टाइपको नै छ मेरो सबै गीतहरू, लगभग सबै कौडा सालैजो मात्रै छ।
यति बेला हामी भर्खरै मात्रै बजारमा आएको गीत सोल्टिनी तिम्रै माया लाग्छ गीतको नायक तथा नायिकासँग हामी विशेष कुराकानी गर्न लागि उपस्थित भएको छौँ। पक्कै पनि भर्खर मात्रै मन्जु थापा युट्युब च्यानलबाट आएको गीत सबैजनाले हेरेर माया गरिदिनु र केही विशेष कुराकानी हामी उहाँहरूसँग गर्नेछौँ। नमस्कार, स्वागत छ हजुर दुवैजनालाई।
हजुर नमस्ते सर,
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो चाहिँ नाम मौसमी राणा मगर, मेरो घर चाहिँ नेपालगञ्ज।
नेपालगञ्ज।
हजुर,
हजुरको?
म राकेश सोनी, मेरो घर चाहिँ बागलुङ।
हजुरहरूको चाहिँ यो भर्खरै सोल्टिनी तिम्रै माया लाग्छ गीत भर्खरै मात्रै बजारमा आइरहेको छ होइन, त्यसमा हजुरहरूले अभिनय गर्नुभएको छ।
हजुर हजुर।
हजुरहरूको रेल जोडी हो कि रेल जोडी हो?
हामी चाहिँ रियलमा चाहिँ दाजु बहिनी, मैले चाहिँ दाई भनेर उहाँलाई सम्बोधन गर्छु, अनि रिलमा चाहिँ जोडी छौँ हामी।
ए दाजु बहिनी, सुरुमै दाई भनेर सम्बोधन गरिहाल्नु भयो त डराउनु भयो क्या?
डराउनु भयो
त्यस्तो होइन, अब एजले गर्दा पनि दाई नै पर्नुभयो अनि दाई भनेर रेस्पेक्ट दिएको नि।
यसले गर्दा दाइ हो।
हजुर दाई भनेपछि अनुहार कस्तो न्याउरो भयो क्या अलिकति।
तर हो,
होइन होला, त्यस्तो होइन, उहाँले बहिनी नै मान्नुहुन्छ, मलाई थाहा छ। हजुर,
अलि लास्टमा खुलाउनु आएको दाजु बहिनी भनेर सुरुमा खुलाइदिनु भयो।
झुट त नबोले हुन्छ नि त, अनि किन झुट बोल्नु पर्यो त नि?
अब दाईलाई दाई नै भन्नु पऱ्यो, झुट किन बोलौँ भनेर। ओ my God,
ल होइन।
होइन होइन, दाई नै हो।
के हजुरले पहिले सल्लाह गरेर आउनुभएको थियो कि इन्टरभ्यूमा चाहिँ दाजु बहिनी भन्ने है भनेर?
अब होइन होइन, दाई विवाहित हुनुहुन्छ उहाँ चाहिँ। अब हजुर, म चाहिँ बिहे गरेको छैन, त्यही भएर दाई नै हो, दाई नै मान्छु, दाई नै हुनुहुन्छ पछिसम्म पनि।
हजुर चाहिँ अविवाहित हो। ए भनेपछि हजुरले एउटा सम्मान गर्नुहुन्छ उहाँलाई होइन?
हजुर,
पक्कै नै हाम्रो रमाइलो कुराकानी थियो, त्यो अन्यथा नलिनु होला, अलिकति रमाइलो गर्नु पऱ्यो होइन।
हजुर।
यो गीतमा चाहिँ कसरी जोडिनु भयो अलिकति त्यो खुलाइदिनु।
पहिलो कुरा चाहिँ उहाँ दाईले नै मलाई अफर दिनुभएको हो। दाईसँग चाहिँ मेरो फर्स्ट टाइम हो यो चाहिँ, अनि हाम्रो पहिलो नै हो दाईको र मेरो फर्स्ट टाइम हो भेट चाहिँ। अनि त्यसपछि भेट सँगसँगै गीत पनि फर्स्ट टाइम नै हो, दाईले नै अफर दिनुभयो अनि त्यसै कारणले जोडिन पुग्यौँ हामी।
गीत सङ्गीत बाहेक अरू केमा चाहिँ आबद्ध हुनुहुन्छ? जस्तै गीत सङ्गीतलाई नै फुल्ली टाइम दिनुहुन्छ कि हजुर अरू पनि केही छ कि अलिकति हामीलाई थाहा नभएको हुनसक्छ, हजुरले खुलाइदिनु न।
म त सबैतिर नै हात हाल्छु, अब जानेसम्म बुझेसम्म चाहिँ। पहिलो कुरा चाहिँ म चाहिँ नेपालगञ्जको भएर त्यहाँ चाहिँ 2019मा विनर भएँ मिस नेपालगञ्जमा।
मिस नेपालगञ्जमा
अनि हजुर, त्यसपछि फेरि 2080मा चाहिँ मिस मगर इन्टरनेसनलमा यहीँ काठमाडौँ आइसकेपछि अनि बिबिचमा जति पनि अफरहरू आउँछ बोलाएसम्म चाहिँ म्युजिक भिडियोहरूमा पनि खेलिरहेको छु, त्यही नै हो।
कति जति म्युजिक भिडियो चाहिँ गरिसक्नुभयो अहिलेसम्म?
यस्तो म्युजिक भिडियो त थुप्रै गरेँ, तर त्यति साह्रो भाइरल नभए तापनि आफूलाई अफर आएको खण्डमा आफूले सक्दो मेरो चाहिँ अलिकति झ्याउरेतिर जान्छ, अनि त्यही भएर कौडा सालैजो गीतहरू चाहिँ थुप्रो नै गरेको छु।
टिपिकलहरू बढी गर्नुहुन्छ?
हजुर, टिपिकल टाइपकोमा चाहिँ धेरै नै गरेको छु मैले म्युजिक भिडियो।
अहिले चाहिँ अलिकति टिपिकल भन्दा पनि अलिकति ओपन टाइपको चाहिँ अलिकति चल्छ छ भनिन्छ नि त बजारमा होइन, त्यही भएर हजुरलाई चाहिँ अलिकति दर्शकहरूले अलिक नचिनेको।
खोइ त्यो त थाहा भएन। मेरो चाहिँ अब ज्यान पनि भद्दा एकदम पहिल्यैदेखि नै, अब मगर पनि भरे अब, अनि त्यही भएर ज्यान पनि त्यस्तै अलि मोटाउने त्यो भएको कारणले म चाहिँ टिपिकल टाइपको नै छ मेरो सबै गीतहरू, लगभग सबै कौडा सालैजो मात्रै छ। कौडा सालैजोमा अब ओपन कपडा लाउने कुरा भएन, अरू गीत आएको छैन, अब हेरौँ पछि आयो भने अब जस्तो कथाले मागे अनुसार जस्तो पनि हुनसक्छ, तर अहिलेसम्मलाई चाहिँ कल्चरल टाइपको मात्रै छ मेरो चाहिँ।
हजुर आफैले भनिहाल्नुभयो ज्यान भद्दा अलिकति मोटी भन्नुभयो है, फेरि कति मान्छेले त मोटी भनेर रिसाउँछ नि त, हजुर आफैले भन्नुभयो। किन अब जस्तै यो क्षेत्रमा अलिकति अब लागिसकेपछि अलिकति आफूलाई अलि मेन्टेन किन गर्नु भएन त नि?
यस्तो हो, पहिला चाहिँ स्ट्रगल गर्ने बेलामा चाहिँ ठिकै थियो, अब उमेर पनि बढ्दै गयो अनि त्यो कारणले गर्दा पनि होला, अनि जिमसिम गर्ने छोड्ने पनि भयो। अहिले चाहिँ जे होस्
फेरि यस्तो पनि हो कि सर, गीत अनुसार चाहिँ मोटो पातलो चाहिँ त्यो गीतले पनि चोइस गर्छ कि कस्तो गीतलाई चाहिँ कस्तो कस्तो खालको सुहाउँछ भन्ने टाइपको के होइन, त्यो पनि हो। फेरि यो मोडल हुनलाई फेरि पातलै हुनुपर्छ भन्ने पनि जरुरी छैन कि, किनभने यसमा चाहिँ क्यारेक्टरमा भर पर्ने कुरा हो तपाईँको होइन।
तर
अब उसले गर्न सक्नुपर्छ कि, मतलब क्यारेक्टर हुन्छ नि त्यो चाहिँ अब गर्न सक्नु पर्यो, मोटो पातलोले फरक पार्दैन मेरो विचारमा है।
तपाईँले चाहिँ उहाँलाई नै मोडल चुज गर्नु कारण चाहिँ के हो त नि खुलाइदिनु न। धेरैजना मोडलहरू हुनुहुन्छ होइन,
उहाँलाई चाहिँ होइन, एक त उहाँ राम्री पनि हुनुहुन्छ होइन, राम्रो लागेर पनि हो। फेरि यो कौडा गीत भनेको चाहिँ मगर गुरुङहरूको चाहिँ एकदमै उहाँहरूकै लागि कल्चरल गीत हो, अनि उहाँहरूलाई नै सुहाउँछ। फेरि त्यही खालको मङ्गोलियन फेस पनि चाहियो गीतलाई खेल्नलाई। बजारमा त अरू अरू पनि हुनुहुन्छ मोडलहरू थिए पनि मसँग, तर उहाँ चाहिँ मेरो नजरमा पर्नुभयो जे होस्, अनि त्यही भएर उहाँलाई मैले चुज गरेँ होइन।
उहाँलाई पहिलेदेखि चिन्नुहुन्थ्यो तपाईँले?
पहिलादेखि हामी फेसबुकमा साथी चाहिँ रहेछौँ पहिलेदेखि, तर हेलो आइ नगरिकन नै एकजना राजन के अरे हाम्रो राजन भुजेल, राजन भुजेल दाइजी हुनुहुन्छ मेरो,
हजुर।
हजुर।
उहाँसँग चिनजान थियो। अनि उहाँलाई कन्ट्याक्ट गरेपछि उहाँले चाहिँ ल मेरो बहिनी छ नि त यस्तो यस्तो भनेपछि उहाँसँग कन्ट्याक्ट भएर चाहिँ यसरी खेल्न पुग्यो।
कति कम्फर्टेबल भयो उहाँसँग? जस्तै तपाईँले अरू अरू म्युजिक भिडियो पनि गरिरहनु भएको छ होइन, गरिरहनु भएको होला होइन, अब जस्तै अरूसँग गर्दा उहाँसँग गर्दा कम्फर्टेबल चाहिँ कतिको भयो,
एकदमै हजुर हजुर, होइन एकदम सहज भयो। उहाँ त एकदमै फ्रेङ्कली हुनुहुन्छ होइन, उहाँसँग काम गर्दा एकदम फ्रेङ्कली बोलीचालीदेखि लिएर होइन, अब उहाँले कतिपय कुराहरू मैले नजान्दा उहाँले सिकाउने, उहाँले नजान्दा मैले सिकाउने, यसरी सहकार्यमा चाहिँ गर्दाखेरि धेरै राम्रो भयो।
कतिको रिसाउनु भयो उहाँ?
रिसाउनु त खासै रिसाउनु भएन।
हजुरलाई चाहिँ रिस उठेन उहाँ देखेर?
नै मलाई उठेन, किनभने अब आफूभन्दा अग्रज दाइ हो, उहाँहरू त धेरै सिनियर हुनुहुन्छ नि त यो क्षेत्रमा, त्यही भएर मलाई चाहिँ एकदमै खुसी पनि लाग्यो। मलाई त एकदमै सहज भयो, त्यस्तो केही भएन।